हेलो साथीहरू, गुड इभिनिङ। बेलुकीको साँझ परिसकेको छ। म चाहिँ बेलुकीको खाना बनाउँदैछु, हेर्नुहोला है साथीहरू। खाना चाहिँ पाकिसकेको अवस्था छ। दाल चाहिँ अटेन्सिलमा पाक्दैछ। बेलुकीको दृश्यहरू चाहिँ साह्रै राम्रो देखिँदो रहेछ है बिहानको भन्दा। यता बत्ती बलिरहेको छ। आजको तरकारी गट्टा साथीहरू हेर्नुहोस् है। त्यो पर भित्तामा ठडिएको सिलौटा र लोहोरो छ नि, त्यो चाहिँ धरानबाट मगाएको। यो सिलौटामा एकदमै माटो आयो नि त साथीहरू, त्यही भएर यो सिलौटा र लोहोरो मगाएको। यो पनि सधिएकै छैन। बेसकन हरियो सागसब्जी पिस्नु भन्दै हुन्थ्यो बहिनीले, पिस्न त पिसेँ तर राम्रो चिल्लो भएकै छैन। यसमा पनि माटो चाहिँ आउँदो रहेछ, तर प्रयोग चाहिँ गरेको छैन साथीहरू। हेर्नुहोस् न, यसमा चाहिँ हामीले कति माटो खायौँ होला त। बालुवा भुँडीभित्र पेटभित्र चाहिँ थुप्रेर बसेको होला। बिचमा कोप्रो, छेउछाउमा अग्लो पहाड। ल हेर्नुहोस् साथीहरू, अझै यो सिलौटालाई चाहिँ हरियो परियो इस्कुसको पातहरू पिसेर सधाउनु पर्ने भनेको। अस्ति पनि मैले पिसेकी थिएँ, फेरि पिस्नु पर्नेछ। बाहिरको दृश्यहरू हेर्नुहोस् है साथीभाइहरू। घर उज्यालो भएछ बत्ती बालेर, अघि नै बालेको नि त। साँझ पर्ने बित्तिकै अहिले त निकै साँझ परिसक्यो नि हौ। ल दृश्यहरू हेर्नुहोस् है, दायाँ बायाँतिर अनि यता दायाँतिर। ल केही नै देखिँदैन, अँध्यारो, पुरा कुहिरो लागेको अवस्था छ साथीहरू। लाग्छ मलाई कुनै फिल्मको सुटिङ भइरहेछ जस्तै भान भइरहेछ क्या मलाई हजुरहरू भन्दै यहाँहरूबाट छुटिन चाहन्छु। अर्को भ्लगमा भेट हुने बाचा गर्दै अहिलेलाई। बाई।